नेपालगञ्जमा सामुदायिक कुकुरको बिगबिगी भएपछि नियन्त्रणको लागि बन्ध्याकरण गर्न सुरु गरिएको छ। उपमहानगरको पशु सेवा शाखाले सामुदायिक कुकुर नियन्त्रणका लागि Horizon Vet Clinic and Pet सपसँगको सहकार्यमा 5 दिने सामुदायिक कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरेको नेपालगञ्ज उपमहानगर पशु सेवा शाखा प्रमुख लक्ष्मी शाहीले जानकारी दिनुभयो।
1देखि 23वटै विभिन्न वडाका सामुदायिक कुकुरहरूको बन्ध्याकरण शिविर चलिरहेको छ। यो जम्मा सङ्ख्या 230वटा कुकुरहरू। यसको उद्देश्य भनेको सामुदायिक कुकुरहरूले जस्तै रेबिज रोगहरू, विभिन्न रोगहरू जनमानसमा क्षति नगरोस् भनेर रेबिज रोग न्यूनीकरण गर्न र अनि त्यसपछि सामुदायिक कुकुरहरूको जनसङ्ख्या नियन्त्रण गर्ने यसको उद्देश्य हो।
सो बन्ध्याकरणमा सक्रिय Horizon Pet Clinic and Pet सपका पशु चिकित्सक डाक्टर शिव भूषालले बिहान नगरका विभिन्न स्थानमा पुगेर सामुदायिक कुकुर समात्ने र दिनभरि समातिएका कुकुरहरूको बन्ध्याकरण गरेर समातेकै स्थानमा छाड्ने गरेको बताउनुभयो।
230 कुकुरको बन्ध्याकरण गर्ने टार्गेट हो सर। यसमा चाहिँ अब यो हाम्रो होराइजन भेटनरी क्लिनिक तथा पेट सपले चाहिँ अहिले जिम्मेवारी लिएर गरिरहेको छ। विगत यो 4 दिनदेखि गरिरहेको छौँ हामी, भोलिसम्म पनि यो कन्टिन्यू हुन्छ। यसको लागि चाहिँ हाम्रो बाहिरतिरबाट पनि डक्टरहरू आउनुभएको छ, डग क्याचरहरू आउनुभएको छ, होइन, सबै आएर अहिले चाहिँ गरिरहेको छौँ सर। लगभग 12-15 जनाको टिम हो सर। यो क्याचिङदेखि लिएर तपाईँको प्रिपरेसनदेखि लिएर सर्जरीदेखि लिएर यसको पोस्ट अपरेटिभ केयरदेखि लिएर सबै गर्नको लागि त्यो टिम छ सर। त्यसरी हामी गरिरहेको छौँ।
उपमहानगरले नगरमा रहेका छाडा तथा सामुदायिक कुकुरलाई नगरका विभिन्न वडाका टोल टोलमा पुगेर नियन्त्रणमा लिएर बन्ध्याकरण गर्न सुरु गरेको हो। उपमहानगरका 23वटै वडाका विभिन्न टोलबाट नियन्त्रणमा लिएका 230 सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको उपमहानगरको पशु सेवा शाखाले जनाएको छ। यो भिडियो सामग्री कस्तो लाग्यो? तपाईको सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। तसर्थ हाम्रो युट्युब च्यानल नेपालगञ्ज टिभीलाई लाइक सब्सक्राइब गरी हाम्रो हौसला बढाउनुहोस्। साथै पत्र पत्रिकामा विज्ञापन गर्नु परे, भिडियो डकुमेन्ट्री भिडियो सामग्री उत्पादन गर्न, रेडियो जिङ्गल बनाउन हामीलाई सम्झनुहोस्। Mid West Advertising, Nepalgunj, 9858021181।